2026मा जापान आउने प्लानमा हुनुहुन्छ भने फेरि एकपटक सोच्नुहोला। 2026मा हजुर जापान आउने प्लानमा हुनुहुन्छ भने हजुरलाई धेरै प्रब्लम हुनसक्छ। जापानमा अहिले स्टुडेन्ट भिजा एकदमै स्ट्रिक्ट भइराखेको छ। हजुरहरू वर्किङ भिजामा, एसएसडब्लुमा अथवा अरू कुनै भिजामा आउन खोज्दै हुनुहुन्छ भने त्यो छुट्टै कुरा हो, तर हजुर स्टुडेन्ट भिजामा आउने प्लानमा हुनुहुन्छ भने एकदमै रुल स्ट्रिक्ट भइराखेको कुरा छ। हजुरहरूलाई कन्सल्टेन्सीले भनेको कुरा र जापानको रियालिटी 80%भन्दा बढी म्याच नहुन सक्छ। त्यो चाहिँ हजुरहरूले एकदमै ख्याल गर्नुहोला। स्टुडेन्ट भिजामा जापानमा आउने धेरै मान्छेहरू, 95%भन्दा बढी मान्छेहरू आएर आफैले काम गरेर स्कुल फी अनि आफ्नो खर्च र आएको ऋण छ भने त्यो पनि तिर्ने मान्छेहरू धेरै हुनुहुन्छ। र अहिले यो हप्तामा 28 आवर्स मात्रै काम गर्न मिल्ने भन्ने कुरा एकदमै स्ट्रिक्ट भइराखेको छ। अहिलेसम्म धेरै मान्छेहरूले 28 घन्टाको रुल भए तापनि ह्यान्ड क्यास अथवा अरू कुनै ब्याङ्ककै काम भए पनि धेरै मान्छेहरूले गरिराखेका थिए, महिनामा 2-3 लाख कमाइराखेका थिए र त्यसले गर्दाखेरि कलेज फी तिर्न र अलिअलि आफूलाई पनि खर्च गर्न केही प्रब्लम भएको थिएन। तर अब त्यो केस हुँदैन। हजुरहरूले न्युजमा नि सुन्नुभएको होला, पार्लियामेन्टमा विदेशीहरूलाई कडाइ गर्ने अथवा विदेशीहरूले यो 28 घन्टाको रुलहरू फलो गरेका छैनन्, धेरै भिजा सकिएपछि पनि जापानमा इलिगल्ली बसिरहेका छन् भन्ने कुराहरू धेरै उठिराखेको छ। र कतिपय कुराहरू इम्प्लिमेन्ट भइसकेको छ, कतिपय कुराहरू इम्प्लिमेन्टको प्रोसेसिङमा छ र कतिपय कुराहरू छलफलको क्रममा मात्रै छ। र नेपालमा जस्तै जापानमा पनि संसद भवनमा कुरा उठेपछि त्यो कुरा छलफल भएर एउटा नियम परिवर्तन गर्नको लागि पनि धेरै टाइम लाग्छ र त्यो इम्प्लिमेन्ट हुनलाई पनि धेरै टाइम लाग्छ। त्यही भएर 2025देखि विदेशी स्टुडेन्टहरूप्रति रुल एकदमै टाइट गर्ने कुराहरू उठिराखेको छ र धेरै कुराको इम्प्लिमेन्ट लगभग 2027बाट एकदमै कडाइ हुँदैछ। अहिले 2026मा पनि धेरै मान्छेहरू घर फर्किन पर्ने अवस्था आइरहेको छ र 2027को अप्रिलपछि धेरै कुराहरूमा परिवर्तन आउँदैछ। र यो कुरा सबै जानेर बुझेर अनि हजुरहरूले आएर 28 घन्टा मात्र काम गरेर हजुर 2 वर्ष अथवा 4 वर्ष आफू कलेज ग्रेजुएट हुँदासम्म 28 घन्टा काम गरेर हजुरहरू यहाँ टिक्न सक्नुहुन्छ कि नै भनेर एकदमै ख्याल गरेर सोचेर विचार गरेर आउनुहोला। यहाँ हुने मान्छेहरूले होइन केही छैन, गरिरहेका छन्, सबैले गरेका छन्, कसैलाई केही भएको छैन भन्ने मान्छेहरू धेरै हुन्छन्। ती गरेका मान्छेहरू पनि कतिसम्म लुकेर काम गरिरहेका छन् र कहिले भेटिन्छन् र कहिले फर्किन्छन् भन्ने पनि कसैलाई थाहा छैन। र यस्तो कुरा हजुरहरूलाई कन्सल्टेन्सीले कहिले पनि भन्दैनन्। हजुरहरूलाई जापान गएपछि यति लाख कमाइन्छ, उति लाख कमाइन्छ, यस्तो छैन उस्तो छैन, ए चिनजानेका मान्छेहरू छन् यताउता भनेर फस्लाङ फुस्लुङ पार्न सक्छन्। तर त्यो कुनै पनि कुरा विश्वास नगर्नुहोस्। हजुरको एकदमै मिल्ने साथीहरू अथवा नातेदारहरू कोही हुनुहुन्छ भने हजुरहरूले जापानमा कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। अहिले जापानको कन्डिसन एकदमै क्रिटिकल छ विदेशीहरूको लागि। हजुरहरूले न्युजमा नि सुन्नुभएको होला, अहिले बिजनेस भिजाको मान्छेहरूलाई मेन टार्गेट गरेर धेरैलाई घर पठाइदिइराखेको छ। र अब स्टुडेन्टहरू पनि 3 महिनाको भिजा आउने, 6 महिनाको भिजा आउने र यहाँ काम गरिरहेका मान्छेहरूले पनि भिजा एक्सटेन्ड गर्ने बेलामा धेरै कुराहरू खोजेर भिजा एक्सटेन्ड गर्न एकदमै प्रब्लम परेको पनि अवस्था छ। यी सबै कुरा बुझ्नुहोला। एउटै भिडियोमा धेरै कुरा भन्न सकिँदा पनि सकिँदैन, त्यही भएर मैले छोटकरीमा मात्र भनेको। अहिले जापान आउन खोज्दै हुनुहुन्छ, स्टुडेन्ट भिजामा जापान आउन खोज्दै हुनुहुन्छ भने अझै एकपटक सोच्नुहोला। Thank you for watching. See you tomorrow.